त्यो लुटको धन्दा चलाइरहेको छ क्या। सरकारी निकायले भवन बनाउने, कुनै प्रोजेक्ट सुरु गर्ने, त्यसलाई फेरि लगेर चाहिँ यो कङ्क्रिटको रूपमा अथवा फोहोर डम्पिङ साइटको रूपमा बनाउने, सञ्चालनमा नल्याउने, त्यो पनि भ्रष्टाचार हो नि त। यहाँ त आम्दानी हुन्थ्यो नि त। हाम्रै महानगरमा हाम्रै सम्पत्तिमा हाम्रै ट्याक्स तिरेर लगानी भएको हो नि त।
र 8 करोडको लगानी यो होइन।
होइन भनेपछि के भन्नुहुन्छ? अहिले मेयर साहबको खोजी गर्दै हुनुहुन्छ, यहाँ आएर स्विमिङ पुलमा कराउँदै तपाईँहरू बालेन शाहलाई पठाउनु पर्यो भनिराख्नु भएको छ।
उहाँहरूले उहाँ त होइन
जहाँ पनि मेयर साहबले कहाँ सक्नुहुन्छ त? 32वटा वडा छ।
32वटा वडा छ। महानगरपालिकाको मेयरले त अब सक्नुहुन्न भन्ने त भएन, उहाँले धेरै कुरा गर्नुभएको छ, गरी पनि रहनु भएको छ, देखेका छौँ हामीले।
हो हो हो
यस्तो कुराहरूमा जनताको आवाज सुन्नेको ठाउँ उहाँ आउनुहुन्छ,
गर्नुहुन्छ, मेयर साहबले नै गर्नुहुन्छ यो। अब 8 करोड भनिराख्नु भएको छ, देखिन्छ।
गर्नुहुन्छ किन?
लगभग 8 करोडको हाराहारीमा,
तपाईँ त अलिअलि ठेक्कापट्टा नि गर्नुहुन्छ, व्यवसाय पनि हुनुहुन्छ, के हो यो देखिन्छ त 8 करोड?
हजुर, लगभग 8 करोडको हाराहारीमा भन्ने सुन्नमा आएको छ। तर अब काम भएको अनुसारले चाहिँ तपाईँको यसलाई सञ्चालन ल्याउन सकिएन, ऊ लेरो जन्मेर बसेको छ।
योजना ठुलो थियो रे।
पत्रकारले देख्दा त्यो, तर हामी रुकुमको कुनामा बसे जस्तो भएको छौँ। हेर्नुहोस् त यहाँभित्रको पार्क यस्तो हुन्छ, 165 रोपनी क्षेत्रफलमा फैलिएको यो पार्क हो।
के भयो त्यस्तो? हो,
खोइ त यहाँ हरियाली देख्नु भएको छ तपाईँले? नमस्ते हजुर, धन्यवाद।
किन तपाईँहरू रोइ कराई गर्दै यहाँ स्विमिङ पुलसम्म आउनु भएको छ भने?
यस्तो छ हेर्नुहोस् न, काठमाडौँ महानगरको हामी नगरको बासिन्दा, हेर्नुहोस् है, काठमाडौँ महानगर, हामी काठमाडौँ महानगरमा बसेका छौँ हो।
होइन, तपाईँहरू भाग्यमानी हो त जनता। अहिले काठमाडौँ महानगरको जनता भाग्यमानी जनता भन्छन् अहिले सबैले।
तपाईँहरूले पत्रकारले देख्दा त्यो, तर हामी रुकुमको कुनामा बसे जस्तो भएको छौँ। हेर्नुहोस् त यहाँभित्रको पार्क यस्तो हुन्छ, 165 रोपनी क्षेत्रफलमा फैलिएको यो पार्क हो।
के भयो त्यस्तो? हो,
खोइ त यहाँ हरियाली देख्नु भएको छ तपाईँले? सबै कङ्क्रिट छ होइन।
होइन, यो बन्दैछ नि बिस्तारै, टाइम लाग्ला नि।
यो बन्यो, यो त सम्पन्न भयो भनेर ठेकदारले छोडेको चिज छोडिदिइसक्यो।
ए, ठेकदारले छोडिदिइसक्यो।
यो बनेर सम्पन्न भयो भनेर छोडेर हेर्नुहोस् त, ऊ त्यो हिलोमा देखाउनुहोस् न, हेर पत्रकार हेर्नुहोस् त, यो तपाईँको अहिले वैशाख 30 गते 22 धारा पुर्ने, नेपाल भाषामा भन्दाखेरि लुती पुन्नी भन्छ होइन, यो चाहिँ अब वैशाख 30 गते लाग्छ।
ओहो,
अब त्यो बेलामा यहाँ स्विमिङ आउँदा यो नगरलाई, यो महानगरको आम्दानी हो नि त।
होइन, कसले रोक्यो यो?
यो रोक्यो कसले भन्दा यहाँ यो सडक,
कसको चलखेल भयो स्विमिङ पुलमा? कसको आँखा लाग्यो? देवेन्द्रजी ठ्याक्कै क्लियर गरिदिनुहोस् त। तपाईँ यहाँको तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ।
यो कसको लाग्ने, यो सडक, यो सडकवालाले हेर्नुपर्ने कुरा हो। म त आम नागरिक, तपाईँ जस्तै नागरिक हो,
होइन, तपाईँ त बुझ्नु भएको छ नि त, हिँडिराख्नु भएको छ, सरकारवाला ठाउँहरूमा गइराख्नु भएको छ।
स्वतन्त्र नागरिक। त्यो हिँडिरहे भएर त तपाईँलाई यहाँ देखाएँ नि त मैले।
हो
यो कति सालमा बनेको, सुरु भएको अथवा कसको पालामा चाहिँ यो यहाँ चाहिँ स्विमिङ आएछ?
हो
झट्ट हेर्दा त यो त समुद्र छेउकै कुनै ठुलो चाहिँ उसमा छौँ जस्तो लाग्यो हामी, तर पानी चाहिँ छैन, सुकेको है स्विमिङ।
यो तपाईँको पहिला मुकुन्द रिजालको पालामा बनेको टेन्डर भएको यो समथिङ 8-9 करोडको योजना हो होइन। यो बनेर सम्पन्न भयो भनेर उहाँ त अहिले स्वर्गमा हुनुहुन्छ, स्वर्गीय भइसक्नु भएको छ।
हो
अब तपाईँको बनेर सम्पन्न भएको चिजलाई त यो हरियाली मैले स्थानीय सरकारलाई सोद्धाखेरि हाम्रो माताहातमा पर्दैन, यो महानगर माताहातमा। मैले हिजो आएर यहाँको 22 धारा पार्कको प्रमुख निरञ्जन बस्नेतलाई सोधेँ, यो कसको माताहातमा पर्छ सर भन्दाखेरि यो हरियालीको माताहातमा पर्छ, त्यस कारणले गर्दाखेरि यो काम हुन्छ भन्नुभयो। अब कहिले हुने त हेर्नुहोस् त भयो, यो हाम्रो यो 22 गते 30 गते चैतको 30 गते मेलामा
बृहत मेला जात्रा छ, पर्व।
देशैभरिको 77 जिल्लाको मान्छेले 22 धारामा नुहाउन आउँछ।
अब दाइ यहाँ तपाईँहरूको चाहिँ डुबुल्की मार्न पाऊ भन्ने चाहिँ हार गुहार हो कि के हो खासमा? अब यो बन्न त बनिसकेको छ।
यो यहाँ आएर यो प्राइभेट सेक्टरलाई धनी बनाउने, यहाँ चाहिँ 100 रुपियाँले हुन्छ भने प्राइभेटमा 500 रुपियाँ लिन्छ नि त्यो एक घन्टा खेले,
हो
हजुर।
त्यो त त्यो लुटको धन्दा चलाइरहेको छ क्या। सरकारी निकायले भवन बनाउने, कुनै प्रोजेक्ट सुरु गर्ने, त्यसलाई फेरि लगेर चाहिँ यो कङ्क्रिटको रूपमा अथवा फोहोर डम्पिङ साइटको रूपमा बनाउने, सञ्चालनमा नल्याउने, त्यो पनि भ्रष्टाचार हो नि त। यहाँ त आम्दानी हुन्थ्यो नि त। हाम्रै महानगरमा हाम्रै सम्पत्तिमा हाम्रै ट्याक्स तिरेर लगानी भएको हो नि त। यो छिटोभन्दा छिटो सञ्चालन हुनु पर्यो। महानगर अन्तर्गतको 22 धाराको पार्कभित्र बनेको स्विमिङ पुल हो। यहाँ बेबी पार्क थियो, यहाँ ठुला ठुला योजना थियो, त्यो कहाँ पुग्यो हामीलाई थाहा छैन। यो स्थानीय सरकारलाई मैले बुझिरहेको छु, सोधिरहेको छु। अहिले यो तपाईँ
अब यो स्विमिङ पुल चाहिँ काठमाडौँ महानगरले नै सुचारू गर्नु पर्यो भन्ने हो तपाईँहरूको भनाइ?
यो काठमाडौँ महानगरले सुचारू गर्नुपर्छ छिटोभन्दा छिटो।
यहाँ अहिले के छ, के ठेक्कामा लगाउने प्रक्रियामा छ कि के छ?
त्यो अहिले छैन।
किन रोकिएछ त?
यो किन रोकियो? रोकिया कारणले मैले तपाईँको अहिले यो आउँदैछु यहाँ, किन रोकियो भनेर त आउँदैछु।
ओहो ओहो, हजुर हजुर, यहाँको गुनासोहरू तपाईँहरू बोल्दै हुनुहुन्छ।
यो जनतालाई, आम जनतालाई मेरो गुनासो,
मेयर साहबलाई नै थाहा छैन कि के हो यो विषयमा?
यो मेयर साहबलाई त सबै कुरा थाहा हुन्न नि। 32 वडा महानगरको यत्र ठुलो वडाको, काठमाडौँभरिको ठुलो वडा महानगर हो नि त, उहाँलाई सबै थाहा हुन्न। यहाँ जुन हाम्रो अहिले यहाँको प्रमुखले लानु पऱ्यो नि त, हरियालीको को हो प्रमुख? हरियालीको प्रमुख त नाम थाहा छैन, उहाँले लानु पर्यो, मेयर साहबको सचिवालयमा भन्नु पर्यो। अब उहाँले लानु नसकेको कुरा त तपाईँको मिडियाले लगिदिनु पर्यो।
हो
मेयर साहबको ध्यान आकर्षण होस्, यो छिटोभन्दा छिटो 16 वडावासी आम यहाँ आउने चाहिँ पार्कमा घुम्न आउने व्यक्तिहरू यहाँ डुबुल्की मारेर अहिले गर्मी मौसममा चिसो पानीमा, स्वच्छ पानी, 22 धाराभित्रको स्वच्छ पानीमा चाहिँ
संरचनाहरू बिग्रिन थालिसके, त्यही भएर चिन्तित हो तपाईँहरू?
पुरै बिग्रिन लाग्यो, बिग्रिसक्यो त। हेर्नु त, यति राम्रो महँगो टायलहरू भर्याङ बिग्रियो, ऊ मान्छेहरू त्यसै खेलिरहेको छ, बाँदर डुमुल्की मारिरहेको छ। यो मान्छे यहाँ पनि स्वास्थ्यमाथि खेलबाड छ।
ओहो,
किन छ भन्नु होला नि, यो पोखरीमा बाँदर पनि आएर पस्छ नि त, बाँदरले पिसाब गर्छ, अनि त्यस
ए भनेपछि मान्छेलाई चाहिँ स्विमिङ गर्न डुबुल्की खेल्नलाई बनाएको यो स्विमिङ पुलमा बाँदरले पौडी खेलिरहेछ।
पौडी खेलिरहेको छ, यसको यो पौडीको सुरक्षा कसरी गर्ने? बाँदर छिर्ने व्यवस्था त गर्नु भएन, बाँदरले पिसाब फेर्छ, मान्छेको स्वास्थ्यमा, मान्छेको मुखमा, मान्छेको ज्यानमा खटिरा आउने, घाउ आउने हुन्छ। त्यसको लागि सुरक्षा कसरी देखाउने? ल हेर्नुहोस् त, यहाँ जुत्ता लाएर गएको मान्छेहरू। त्यस कारणले मैले यो सबैको ध्यान आकर्षण, काठमाडौँ महानगरको प्रमुखको ध्यान आकर्षण गरेको, उहाँहरूको कसैको विरोध गरे होइन। उहाँले छिटोभन्दा छिटो यो हाम्रो 22 धारा पार्कभित्रको स्विमिङ्ग पुल सञ्चालनमा ल्याउनु पर्यो।
सुचारू गर्नु पर्यो जनताहरूले।
भनेपछि मेयर साहबको कानमा पुग्ने बित्तिकै यो काम हुन्छ भन्ने विश्वास छ, त्यति धेरै विश्वास।
यो हुन्छ, यो मजाले विश्वास छ, यो जनताले गरे विश्वास हो, मैले मात्रै होइन। मेयर साहबको कानमा पुगेर मेयर साहबको यो नजर लाग्यो भने यो काम छिटोभन्दा छिटो हुन्छ, मलाई आशा छ।
आशा छ तपाईँलाई?
वडा अध्यक्षज्यूसँग पुगेकै पुगेन अहिले होइन?
गर्नु भएको छ। वडा अध्यक्षज्यूलाई मैले यो कुरा राखेँ, राख्दा उहाँले के भन्नु, मेरो कार्यक्षेत्र पर्दैन दाइ।
रोजिना श्रेष्ठज्यू हुनुहुन्छ भन्नुभयो। ए तर उहाँ त होइन भूमिकामा त हुनुहुन्छ नि, उहाँले भनिदिएको भए अलि चाँडो काम हुन्थ्यो होला।
मजाले हुन्छ नि उहाँको कार्यक्षेत्र।
मिडिया नै चाहिने, जहाँ पनि गुहार्ने पनि मिडियाले भनेपछि अनि बालेन शाहसम्म पुऱ्याइदिनु भनेपछि मेयर साहबले अनि पुगेपछि मात्रै काम हुने हो यो देशमा?
यो देशको
के हो सानो सानो कुरामा नि तपाईँहरूले मिडिया गुहार्ने, अति ठुलो समस्या छन् भन्दैछन् सबैले।
यो देशमा सबैभन्दा ठुलो, सबैभन्दा ठुलो, सबैभन्दा बलियो, सबैभन्दा चाँडो सर्वेक्षण हुने नि मिडिया हो। मिडिया देशको चौथो अङ्ग भन्छ, तर मिडियाकर्मीहरूले त्यो ठाउँमा पुर्याउने कि नपुर्याउने त्यो मिडियाकर्मीको हात हो। बालेन शाहको कानमा नजरमा यो चिज पुग्यो भने छिट्टै कार्यान्वयन हुन्छ भन्ने मलाई विश्वास छ। यो जनताले विश्वास गरेको छ, हाम्रो वडा अध्यक्षले पनि गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, हाम्रो कुरा सुनिदिनुहुन्छ भन्ने विश्वास छ।
हुन्छ, हस्। देवेन्द्र, गुम्बामा राखेको हो कि अथवा के हो यो, के कसरी बुझ्नु भएको छ यो स्विमिङ पुल बनेन?
अब सानो सानो परिचय दिएँ मैले, म यहाँको बासिन्दा है।
स्विमिङ खेल्न आउनुहुन्थ्यो तपाईँहरू यहाँ सानोमा?
म पहिला हामी यो पहिला जब स्विमिङ पुल थियो, एकदम यो ऐतिहासिक स्विमिङ पुल, धेरै पुरानो, हामी सानो हुँदाखेरि खेल्न आउने स्विमिङ पुल यो। त्यो बेलामा खेल्थ्यौँ। त्यसपछि भूकम्पपछि यो भग्नावशेष भयो, त्यसपछि त्यसै छोडिएको थियो। पछि आएर चाहिँ एउटा चाहिँ अत्याधुनिक स्विमिङ पुल बनाउने भनेर लगभग मेरो अन्दाजमा 8 करोड समथिङको बजेट परेको जस्तो त्यो बेला हामीले सुनेको थियौँ, हाम्रो स्वर्गीय मुकुन्द रिजालले भन्नुभएको कुरामा। त्यसपछि यो बनाउने भन्ने क्रममा उहाँले शिलान्यास गर्नुभयो। उहाँ बितेर गएको नै अब 1.5-2 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा बढी भइसक्यो। त्योभन्दा 1 वर्ष अगाडि गरिएको शिलान्यासको यो जुन स्विमिङ पुल अहिलेसम्म किन सञ्चालनमा आएन त? प्रश्नहरू यहाँ खडा भएको छ। किनभने महानगरको बजेट परेको, महानगरको बजेट परिसकेपछि काम किन भएन? यहाँ तपाईँको यति मात्रै होइन नि त स्विमिङ पुल त, यति त पहिल्यै थियो, यो त अत्याधुनिक बनाउने भन्ने कुरो थियो। यहाँ त परेको तपाईँको हेर्नुहोस् न, यतिमा अलि होइन,
8 करोडको लगानी छैन यहाँ। त्यसो भए ठेकदार साहबहरूले के हो यहाँ अलिकता होइन ठगदारपन देख्यो कि क्या यहाँ?
यही गन्ध आएर नै हामी यो सिडियो चाहिँ गर्नु पऱ्यो भनेर आएका छौँ। यो तपाईँको बेबी स्विमिङ सहितको चाहिँ बेबी स्विमिङ जस्तो यो तपाईँको हेर्नुहोस्, तपाईँको यो बेबी स्विमिङ यो हेर्नु त, यो बेबी स्विमिङ होइन नि त।
बेबी स्विमिङ त यो सानो छ त, यही 8 करोडको के हो यो?
यहाँ त तपाईँको यो हेर्दाखेरि तपाईँको 3 फिट, हामी जस्तो एउटा सानो बच्चाले यहाँ खेल्न के अरे 3 फिट पनि छैन, 4 फिटको स्विमिङ पुल छ यो। 4 फिटमा त बच्चाहरू खेल्न सक्दैन। यो बेबी अब त्यो पछि 4 फिटको बच्चाले त यसमा खेल्ने त होइन होला नि त। बेबी स्विमिङको प्रावधान अर्को हो। त्यो हिसाबमा यो जुन जति खाली छ यो यसको प्रावधान अरू नै छ, तर यसको बजेट फिर्ता गयो भन्ने चाहिँ हाम्रो जानकारीमा आएको छ। तर 8 करोडको लगानी यो होइन।
होइन भनेपछि के भन्नुहुन्छ अहिले मेयर साहबको खोजी गर्दै हुनुहुन्छ यहाँ आएर स्विमिङ पुलमा कराउँदै तपाईँहरू बालेन शाहलाई पठाउनु पर्यो भनिराख्नु भएको छ।
उहाँहरूले उहाँ त होइन
जहाँ पनि मेयर साहबले कहाँ सक्नुहुन्छ त? 32वटा वडा छ।
32वटा वडा छ। महानगरपालिकाको मेयरले त अब सक्नुहुन्न भन्ने त भएन, उहाँले धेरै कुरा गर्नुभएको छ, गरी पनि रहनु भएको छ, देखाएको छौँ हामीले।
हो हो हो
यस्तो कुराहरूमा जनताको आवाज सुन्नेको ठाउँ उहाँ आउनुहुन्छ,
गर्नुहुन्छ, मेयर साहबले नै गर्नुहुन्छ यो अब।
गर्नुहुन्छ। किनभने महानगर अन्तर्गत काम गर्ने उहाँ जो प्रमुखले नै हो, उहाँले मान्छे खटाउनु पर्यो, उहाँले हेर्नु पर्यो, अनियमितता चाहिँ हट्नै पर्छ, अनियमिततालाई हामीले छानबिन गर्नै पर्छ। यो आवाज मेरो सामसम्म पुगोस्।
हुन्छ, हस् हस्, जनताहरूको कुराहरू सुनिरहेको स्वागत छ।
नमस्कार नमस्कार।
होइन, तपाईँहरू आज हसाङ फसाङ गर्दै यो स्विमिङ पुलतिर आउनु भएको छ, पौडी खेल्न त पक्कै आउनु भएको होइन होला, चेक पनि गर्नुभएको छ तल गएर। के हो खासमा वास्तविकता के हो? स्विमिङ खेल्न पाउनु पर्यो भन्ने तपाईँहरूको माग रहेछ, के हो यथार्थ कुरा?
अब यो हामी चाहिँ बाल्यकालै हामी बालाजी 16मा हुर्केको होइन। हरेक गर्मीमा स्कुल चाँडो छुट्टी हुँदा अथवा स्कुलको बिदा हुँदा चाहिँ हाम्रो एकदमै उत्कृष्ट गन्तव्य भनेको बालाजीको उद्यानभित्रको स्विमिङ पुल थियो होइन। अति नै रमाइलो खालको पुरानो स्विमिङ पुल पनि हामी बाल्यकालदेखि नै खेलिरहेको र अहिले पनि अब यो स्विमिङ पुलको चाहिँ काम धेरै समयदेखि बजेट धेरै खर्च गरेर गरेको लगभग 8 करोडको हाराहारीमा,
8 करोड भनिराख्नु भएको छ, देखिन्छ तपाईँ त अलिअलि ठेक्कापट्टा नि गर्नुहुन्छ, व्यवसाय पनि हुनुहुन्छ, के हो यो देखिन्छ त 8 करोड?
हजुर लगभग 8 करोडको हाराहारीमा भन्ने सुन्नमा आएको छ। तर अब काम भएको अनुसारले चाहिँ तपाईँको यसलाई सञ्चालन ल्याउन सकिएन। ऊ लिएर जमेर बसेको छ, योजना ठुलो छ, फुड कोर्ट ब्युटिफिकेसन, अब बाउन्ड्री सेक्युरिटीदेखि लिएर अब यसलाई चाहिँ अत्याधुनिक किसिमको चाहिँ स्विमिङ पुल गर्ने गराउने भन्ने कुराहरू थियो सुरुदेखि नै होइन।
योजना ठुलो थियो रे।
तर अहिलेसम्म पनि मलाई लाग्छ 3 वर्ष पनि बढी भयो होला, बनेन, स्विमिङ पुल बनेन।
कति वर्ष भयो यो अथवा बनाउने योजना कति थियो सर? भयो तर बनेन स्विमिङ पुल एउटा।
हेर्नुहोस् न, त्यहाँ लेदो जमेर बसेको छ।
ओहो, त्यही भएर चिन्ता भएर हो तपाईँहरू हसाङ फसाङ गर्दै आउनु भएको?
एकदम चिन्ता भएर हाम्रो ठाउँको यो उद्यान पनि हामीलाई अत्यन्तै माया लाग्छ, किनभने बाल्यकाल हाम्रो यहीँ नै भएको र यहाँको यो मठ मन्दिर, हाम्रो विभिन्न चाहिँ स्थानीय जात्राहरू छ होइन।